नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रम हाम्रो काठमाडौँमा काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। सुरुवात गरौँ आजका गतिविधिबाट।
सांस्कृतिक पहिचान सहितको झाँकी तथा र्याली एवं विभिन्न प्रतिभा सम्मान, पुरस्कार तथा पदक वितरणका साथ शनिबार 15औं राष्ट्रिय ज्यापु दिवस मनाइएको छ। दिवसका अवसरमा ज्यापु संस्कृति विकास कोषले राजधानीको बसन्तपुरमा आयोजना गरेको समारोहलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री केपी शर्मा ओलीले ज्यापु दिवसले सांस्कृतिक विविधताभित्रको एकता तथा सांस्कृतिक समृद्धि झल्काउने बताउनुभयो।
तपाईहरूले जो यो आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो वेशभूषा जोगाउने अभियानमा लाग्नुभएको छ, आफ्ना वाद्यवादन, आफ्ना वाद्य यन्त्रहरू, आफ्ना गीतहरू, आफ्नो सङ्गीत, आफ्नो धुन, यी कुराहरूलाई तपाईँहरूले अगाडि बढाउनु भएको छ। म तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। हाम्रो पनलाई, हाम्रो आफ्नोपनलाई, हाम्रो सभ्यतालाई, हाम्रो संस्कृतिलाई, हाम्रो वेशभूषालाई, हाम्रो भाषालाई, हाम्रो सङ्गीतलाई, हरेक कुरालाई मन पराउँछौँ र त्यसको संरक्षण गर्छौँ र त्यसलाई विकास गर्छौँ। एयरपोर्टलाई बुटिक एयरपोर्ट बनाउने भनेको पनि त्यही भएर।
समारोहमा प्रधानमन्त्री ओलीले ज्यापु संस्कृति विकास कोष मार्फत स्थापित अक्षय कोषमा राज्य पक्षबाट थप रकम प्रदान गरिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
मैले अहिले यहाँ सुन्दा अनौठो र नरमाइलो पनि लाग्यो। मैले उहिले दिउँला भनेको 6 लाख पनि अहिलेसम्म पाएको छैन भनेर सुन्दा यसपल्ट 15 दिनभित्र त्यो पहिले मैले भनेको 6 लाख पनि र अरू 15 लाख थपेर 21 लाख म 15 दिनभित्र उपलब्ध गर्छु।
समारोहमा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले महानगरले सांस्कृतिक सम्पदा संरक्षणका लागि गरेका कार्यबारे जानकारी गराउनुहुँदै यसलाई निरन्तरता दिइने प्रतिबद्धता जनाउनुभयो।
नेपाल विविधताले भरिएको देश, त्यसमा पनि काठमाडौँ विविधताले भरिएको छ। यहाँ विभिन्न जात जातिहरू बसिरहेका छन्। उहाँहरूको आफ्नै संस्कृति छ। त्यस संस्कृतिलाई संरक्षण गर्न र प्रवर्धन गर्न सबैले आफ्नो ठाउँमा सहयोग गरिरहेको छ। र काठमाडौँ महानगरपालिकाले केही दिन अगाडि मात्र 24औं महानगर दिवस अर्थात् 100औं सब महानगर घोषणा भएको दिवसको उपलक्ष्यमा भव्य रूपमा हामीले महानगर दिवस र महानगर उत्सव मनाएका थियौँ। त्यो कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्नको लागि ज्यापु समुदायको ठुलो योगदान रहेको थियो र त्यहीलाई सम्झेर विभिन्न खलः पुचःहरू, विभिन्न गुठीहरूको माग अनुसार काठमाडौँ महानगरपालिकाले पहिलो पटक राज्यको तर्फबाट सबै 127वटा खलः पुचःका गुरुहरूलाई सम्मान गरेका थियौँ रु 25,000का दरले। र काठमाडौँ महानगरपालिका तपाईँहरूको साथमा छ। हिजो पनि तपाईँहरूको साथमा थियो, आज पनि छ र भोलि पनि रहनेछ। र तपाईँहरूले यो कार्यक्रमलाई अगाडि बढाउनको लागि, संस्कृति संरक्षण र प्रवर्धनको लागि कहीँ कतै समस्या देख्नुभयो भने काठमाडौँ महानगरपालिका सम्झनु होला।
समारोहमा ज्यापु साथै अन्य समुदायका व्यक्तिहरूलाई शिक्षा, खेलकुद, कला लगायतका विभिन्न पाँच विधामा प्रतिभा पुरस्कार तथा ज्यापू सरस्वती पदक एवं उद्यमी पदकका साथ नगद राशिसहित सम्मानित गरिएको थियो। त्यस्तै श्री चक्रमान डंगोल समाजसेवा पुरस्कार, ज्यापू रत्न, ज्यापू प्रज्ञा तथा ज्यापू विशेष सम्मान समेत प्रदान गरिएको थियो। नेवार समुदायको संस्कृति तथा भाषा संरक्षण र सम्वर्धनमा सक्रिय व्यक्ति तथा संस्थालाई समेत सम्मानित गरिएको थियो।
महर्जन।
दिवसका अवसरमा आयोजित र्‍याली काठमाडौँ महानगरपालिका वडा नम्बर 12 ओन्देबाट सुरु भई ह्युमत, प्याफल, ओमबहाल लगायतका विभिन्न स्थानको परिक्रमा गरी बसन्तपुरमा आएर टुङ्गिएको थियो। र्‍यालीको औपचारिक उद्घाटन महानगरका प्रमुख शाक्यले गर्नुभएको थियो। विक्रम सम्वत 2061 सालबाट प्रत्येक वर्ष धान्य पूर्णिमा अर्थात् योमरी पुन्हिका दिन सांस्कृतिक अभियानको रूपमा राष्ट्रिय ज्यापू दिवस मनाउँदै आइएको छ।
मार्ग शुक्ल पूर्णिमाका दिन मनाइने काठमाडौँ उपत्यकाका नेवार समुदायको विशेष चाड योमरी पुन्हि अर्थात् यमहिम पूर्णिमा मनाइएको छ। नेवारी समुदायमा यमरी पुन्हिको विशेष महत्व छ। यमरीको अर्थ सबैलाई मनपर्ने रोटी भन्ने हो। यस पर्वमा नयाँ बालीका रूपमा भित्र्याइएको नयाँ धानको चामल पिसेर त्यसबाट बनाइएको रोटी बाँडीचुँडी खाने चलन छ। चामलको पिठो मुछेर रोटीको माथिल्लो भाग गजुर जस्तै चुच्चो बनाई भित्र विशेष प्रकारले बनाएको चाकु, मास, अदुवा, तिल, मुगु राखी त्रिकोण आकार गरी दुई किसिमबाट बनाई पानीको बाफमा पकाइने गरिन्छ।
यमरीलाई कुबेर र गणेशका प्रतीकको रूपमा लिइन्छ। यस पर्वमा घर घरमा खेतबाट ल्याइएको धान सुकाएर भकारीमा राखेपछि यमरी बनाई विभिन्न देवी देवतालाई पूजा गरिन्छ। पूर्णिमाका दिन यमरीलाई धानका भकारी लगायतमा चढाइने गरिन्छ। यमरीलाई धानको भकारी लगायत अन्नका भण्डारमा चढाउँदा धन सम्पत्ति र अन्न लाभ हुने जनविश्वास रहिआएको छ। यसरी चढाएको यमरी 4 दिनपछि मात्र प्रसादको रूपमा बाँडेर खाने प्रचलन छ। उपत्यकाका तीनवटै जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा रहेका भीमसेन देवताको मन्दिरका साथै दोलखाको भीमसेन मन्दिरमा यमरी पुन्हीमा मुख्य पूजा गर्ने गरिन्छ। उपत्यकाका सबै क्षेत्रमा यमरी पुन्ही मनाइने भए पनि काठमाडौँ दक्षिण पश्चिम क्षेत्र, कीर्तिपुर लगायतका केही क्षेत्रमा भने यमरी पुन्ही मनाउने परम्परा छैन। यस दिनलाई ज्यापू दिवसका रूपमा पनि मनाइने गरिन्छ। परम्परादेखि कृषि पेसासँग अन्योन्याश्रित सम्बन्ध भएका ज्यापू समुदायसँगको सन्दर्भ जोड्दै एक दशक अघि सरकारले यस दिनलाई राष्ट्रिय ज्यापू दिवसको रूपमा पनि मान्यता दिएको थियो।
दर्शकवृन्द, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ प्रसङ्ग र विषय लिएर आउनेछौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।